Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा थिम्सको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको टपिक थिम्स। आजदेखि हामी स्टार्ट गर्छौँ डिजाइन ट्याब अथवा पेज लेआउट ट्याब। यदि हजुरले 2007 वर्ड चलाइरहनु भएको छ भने हजुरकोमा पेज लेआउट ट्याब भनेर आउँछ। यदि हजुरले 2007 भन्दा हायर भर्जन युज गरिरहनु भएको छ भने हजुरकोमा डिजाइन र लेआउट भनेर छुट्टै छुट्टै आउँछ। र आजदेखि हामी चाहिँ डिजाइन ट्याबको बारेमा डिस्कस गर्छौँ अथवा पेज लेआउट ट्याबको बारेमा डिस्कस गर्छौँ। आजको टपिकमा हामी थिम्सको बारेमा डिस्कस गर्छौँ। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, थिम्स भनेको के हो। थिम्स भनेको फन्ट, इफेक्ट अथवा कलरको एउटा स्टाइल सेट हो, जसको थ्रु चाहिँ हामीले क्विकली डकुमेन्टको स्टाइल चेन्ज गर्न सक्छौँ। Okay, let's go to our computer screen र डिस्कस गरौँ आजको टपिक। सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। एमएस वर्ड ओपन गर्नलाई हामीले विन्डो प्लस आर थिचौँ र यहाँ विन वर्ड लेखेर इन्टर बटन प्रेस गरौँ, हाम्रो एमएस वर्ड ओपन हुन्छ। एमएस वर्ड ओपन भइसकेपछि हामीले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छौँ र एउटा नयाँ डकुमेन्ट क्रिएट गर्छौँ। सो गाइस, योभन्दा पहिलाको क्लासेसमा हामीले यो फाइल, होम र इन्सर्टको बारेमा डिस्कस गरेका थियौँ र आजदेखि चाहिँ हामी यो डिजाइनको बारेमा डिस्कस गर्छौँ। मैले हजुरलाई पहिल्यै भनिसकेको छु, हामी चाहिँ आज यो डिजाइनको बारेमा डिस्कस गर्छौँ। यदि हजुरले एमएस वर्डको 2007 भर्जन युज गरिरहनु भएको छ भने त्यसमा चाहिँ पेज लेआउट हुन्छ। ओके, 2007 मा चाहिँ हाम्रो पेज लेआउट भनेर एउटा ट्याब हुन्छ र 2007 भन्दा हायर भर्जनमा चाहिँ हाम्रो यो डिजाइन र लेआउट भनेर छुट्टै छुट्टै ट्याब हुन्छ। र आज हामी डिस्कस गर्छौँ यही डिजाइनमा रहेको थिम्सको बारेमा। सो गाइस, मैले हजुरलाई पहिले भनेको थिएँ, थिम्स भनेको फन्ट, कलर र इफेक्टको एउटा ग्रुप हो, जसको थ्रु चाहिँ हामीले क्विकली स्टाइल चेन्ज गर्न सक्छौँ। सबभन्दा फर्स्टमा हामी चाहिँ यता केही प्याराग्राफहरू ल्याउँ। त्यसको लागि हजुरले सिम्पली is equal to थिच्नुहोस् र is equal to थिचेपछि हामी ऱ्यान्ड लेख्छौँ, ओपन ब्राकेट र मैले यहाँ 2 लेखेँ र क्लोज ब्राकेट, यानि मैले यहाँ दुईवटा प्याराग्राफ ल्याएँ। ओके, एउटा कुरा हजुरले के बुझ्नुहोस्, यो थिम्स युज गर्नलाई हजुरले चाहिँ यसमा हेडिङहरू, स्टाइलहरू एप्लाई गर्नुपर्ने हुन्छ। जस्तो म यो होम ट्याबमा जान्छु र होम ट्याबमा हजुर यहाँ हेर्न सक्नुहुनेछ, यो स्टाइलको जुन अप्सन छ, यो थिम्स युज गर्नलाई चाहिँ हजुरले यो स्टाइलको युज चाहिँ गर्न आवश्यक छ। त्यसको लागि म यो हेडिङहरू, सबटाइटलहरू चाहिँ यसमा आफ्नो डकुमेन्टमा एप्लाई गर्छु। जस्तो फर इक्जाम्पल यो फर्स्ट प्याराग्राफलाई मैले एउटा टपिक बनाएँ कम्प्युटर भनेर र मैले इन्टर बटन प्रेस गरेँ। ओके, अब यहाँबाट चाहिँ मैले यसको अर्को टपिक बनाउँछु इन्टर गरेर र यहाँ कम्प्युटरभित्र यसमा चाहिँ म सिपियु भनेर एउटा टपिक बनाउँछु, होइन। ओके, then यो नेक्स्ट प्याराग्राफलाई मैले एउटा टपिक बनाएँ ल्यापटप भनेर, मैले इन्टर गरिदिएँ। ओके, यो ल्यापटपको टपिकमा मैले एउटा सेन्टेन्सलाई राखेँ र यहाँ इन्टर गरिदिएँ र यसपछि म टच प्याड भनेर एउटा टपिक बनाउँछु र यसलाई इन्टर गर्छु। ओके, र मैले आफ्नो डेटा यस प्रकार बनाएँ। ओके, सबभन्दा फर्स्ट टपिक हाम्रो कम्प्युटर, कम्प्युटरभित्र सिपियु, अनि त्यसपछि सेकेन्ड टपिक हाम्रो ल्यापटप र ल्यापटपभित्र हाम्रो टच प्याड, होइन। ओके, अब चाहिँ यसलाई कम्प्युटर र यो जुन ल्यापटप छ यो हाम्रो मेन टपिक हो, त्यही भएर यसलाई दुइटैलाई मैले सिलेक्ट गरेँ, होइन। ओके, सिलेक्ट कसरी गर्ने? जस्तो मैले यो कम्प्युटरलाई सिलेक्ट गरेँ र अब यो सँगसँगै मलाई ल्यापटपलाई पनि सिलेक्ट गर्नु छ भने कन्ट्रोल थिचिराखेँ र मैले यो ल्यापटपलाई पनि सिलेक्सन गरेँ। यो मेरो के भयो, मल्टिपल सिलेक्सन। ओके, अब यसलाई सिलेक्ट गरेर कम्प्युटर र ल्यापटपलाई हामीले यो स्टाइल अन्तर्गत हामीले यसलाई हेडिङ 1 दियौँ। ओके, then CPU र यो टच प्याड भनेको कम्प्युटरभित्रका टपिक अथवा ल्यापटपभित्रका टपिक हुन्। यो सिपियुलाई पनि मैले सिलेक्सन गरेँ र कन्ट्रोल थिचेर यो टच प्याडलाई पनि मैले के गर्छु, सिलेक्सन गर्छु। यसलाई चाहिँ मैले स्टाइल के दिएँ, हेडिङ 2। ओके, त्यसपछि यो टपिक जुन छ यो टपिकलाई पनि हामी के स्टाइल दिउँ हैन। ओके, जस्तो मैले यो कन्टेन्टलाई सिलेक्सन गरेँ, त्यसपछि यो सिपियुको कन्टेन्टलाई सिलेक्सन गर्नु छ भने कन्ट्रोल थिचिराख्नुहोस् र यसरी ड्र्याग गर्नुहोस् र कन्ट्रोल थिचेर ड्र्याग गरेर यो कन्टेन्टलाई मात्रै म के गर्छु, सिलेक्सन गर्छु है। ओके, कन्ट्रोलसँग सिलेक्सन गर्ने हाम्रो के हुन्छ, मल्टिपल सिलेक्सन हुन्छ। ओके, अब यो स्टाइलमा म कुनै पनि स्टाइल एप्लाई गर्छु। मैले यो ड्रप डाउनमा क्लिक गरेँ। अब मैले यहाँ चाहिँ यसलाई यो वाला स्टाइल राखिदिएँ हैन, स्ट्रङ भनेर मैले यसमा क्लिक गरेँ। यो के भयो त हाम्रो स्टाइल एप्लाई भयो। ओके, अब म फेरि यहाँ क्लिक गर्छु र म अब यो डिजाइन ट्याबमा जान्छु र मैले कुनै पनि थिम्स चेन्ज गर्छु भने यहाँ हेर्न सक्नुहुनेछ यसको कलरहरूमा फन्टहरूमा इफेक्ट आइरहेको छ। ओके, मैले यसलाई सिलेक्सन गर्छु हैन। सिलेक्सन गरेर हल्का मैले यहाँतिर इन्डेन्ट यसको सारिदिएँ हैन। ओके, लेफ्ट इन्डेन्ट सारेँ, जस्ट हजुरलाई बुझाउनलाई मात्रै हैन। ओके, यदि हजुरलाई यो इन्डेन्टको बारेमा थाहा छैन भने आई बटनमा लिङ्क आइरहेको होला, एकचोटि त्यो इन्डेन्टलाई हेर्नु होला है। ओके, मैले चाहिँ हजुरलाई जस्ट बुझाउनलाई मात्र यसलाई के गरेको छु, सारेको छु। ओके, ठिक छ। अब म फेरि थिम्समा गएँ। थिम्समा गइसकेपछि यहाँ हेर्नुहोस्, कुनै पनि थिम्समा जस्ट हजुरले माउसको कर्सर ल्याउनुहोस् र यहाँबाट हजुरको यो थिम्सहरू एप्लाई हुन थाल्यो हैन। ओके, यसमा चाहिँ हजुरको स्टाइल, कलर र फन्ट्स के भइरहेछ हाम्रो चेन्ज भइरहेको छ। ओके, सँगसँगै यो थिम्स चाहिँ हाम्रो सेप्सहरू अनि अथवा कुनै अब्जेक्टमा पनि लाग्छ है। त्यसको लागि चाहिँ म सबभन्दा फर्स्टमा इन्सर्टमा जान्छु। इन्सर्टमा गएर एउटा सेप ड्र गर्छु है। मैले चाहिँ यो इमोजीलाई ड्र गरेँ। ओके, यहाँ हाम्रो इमोजी आइपुग्यो। ओके, सेपसँग ड्र गर्नुहोस्, प्रोपोर्सनली हुन्छ। ओके, मैले यो इमोजीलाई यता राखेँ र फर्मेटमा गएर यसको चाहिँ कुनै हामीले स्टाइल एप्लाई गर्नुपर्ने हुन्छ हैन। ओके, यहाँ हेर्नुहोस् त, यो सेप स्टाइल नै हामीले के गर्नुपर्ने हुन्छ, एप्लाई गर्नुपर्ने हुन्छ। मैले यहाँ ड्रप डाउनमा क्लिक गरेँ र यसलाई चाहिँ म के गरिदिन्छु, यो अरेन्ज कलरको राखिदिएँ हैन। मैले यहाँ क्लिक गरेँ हैन। ओके, अब म फेरि यो डिजाइन ट्याबमा जान्छु। डिजाइन ट्याबमा गइसकेपछि थिम्समा जान्छु र थिम्समा हेर्न सक्नुहुनेछ। यसमा चाहिँ हजुरले कुनै पनि थिम्समा आफ्नो कर्सर लानुहोस्। यसमा चाहिँ हाम्रो के छ, स्टाइलहरू चेन्ज भइरहेको छ, जसमा चाहिँ हाम्रो फन्ट, कलर र के भइरहेको छ, हाम्रो इफेक्टहरू पनि एप्लाई भइरहेको छ। जस्तो यो बाइन्डेडमा हाम्रो हेर्नुहोस् त, हेडिङहरूमा यो अरेन्ज कलर छ र ब्ल्याक कलरको टेक्स्ट छ र सेप्समा के छ त हाम्रो ग्रिन कलर छ हैन। ओके, अरू अरू पनि हजुरले यसरी यो थिम्सहरू हेर्न सक्नुहुनेछ हैन। ओके, त्यसपछि यसमा यो डकुमेन्ट फर्मेटिङ भनेर आउँछ। यो डकुमेन्ट फर्मेटिङ हजुरको यो फर्मेटिङ कसरी राख्ने हैन, यो डिजाइनलाई हजुरले स्टाइल यहाँबाट पनि हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ हैन। जस्तो हजुरले यहाँ कुन चाहिँ स्टाइल राख्ने, हजुरलाई कुन चाहिँ यो स्टाइल मनपर्छ त्यही हजुरले के गर्नुहोस् त, चुज गर्दा हुन्छ। जस्तो मलाई म यसको यो ड्रप डाउनमा गएँ, मलाई चाहिँ यो वाला स्टाइल मन पर्यो हैन, टाइटल भनेर मैले चाहिँ यो वाला स्टाइललाई क्लिक गरेँ। यो स्टाइल के भयो त हाम्रो एप्लाई भयो। अब थिम्समा गएर फेरि हजुरले यसको चाहिँ के छ, थिम्सहरू पनि के गर्न सक्नुहुनेछ, चेन्ज गर्न सक्नुहुनेछ हैन। मैले चाहिँ जस्ट यो वाला थिमलाई के गरेँ, एप्लाई गरेँ हैन। ओके, अब हजुरलाई यसको कलर सेटहरू चेन्ज गर्नु छ भने हाम्रो यो कलरको सेट पनि छ हैन। यहाँनिर यो कलरमा गएर कुनै पनि कलर सेटहरूले हजुरले यहाँबाट चुज गर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो के छ, कलर सेटहरू एप्लाई भइरहेको छ। मलाई चाहिँ यो ब्लूवाला मन पर्यो, मैले चाहिँ यो ब्लू चुज गरेँ हैन। ओके, सँगसँगै यहाँ हाम्रो फन्टको अप्सन पनि छ। ओके, फन्ट क्लिक गर्नुभयो भने यो चाहिँ के हो त हाम्रो फन्टहरू पनि यसमा के भयो त एप्लाई भइदियो हैन। ओके, एउटा कुरा चाहिँ ध्यान दिनुहोस्, थिम्सको युज गर्दा चाहिँ मलाई के छ, सिलेक्सन गर्नु पर्दैन। यो चाहिँ के छ हाम्रो अटोमेटिकली चाहिँ के छ हाम्रो डकुमेन्टमा एप्लाई भइरहेको छ। ओके, सँगसँगै हाम्रो यो प्याराग्राफ स्पेसिङको अप्सन पनि छ। जस्तो प्याराग्राफ स्पेसिङमा मैले क्लिक गरेँ, जस्तो यहाँ सबभन्दा लास्ट अप्सन हाम्रो यो डबल छ हैन। ओके, मैले यहाँ डबल राखेँ भने यो के भयो त, यो प्याराग्राफको स्पेसिङ र लाइन स्पेसिङ के भयो त बढ्ने भयो हैन। ओके, डबलको माथि रिल्याक्स छ। ओके, डबल अलि बढी स्पेसिङ छ भने रिल्याक्समा अलिक कम र ओपनमा अलिक कम, टाइटमा अलिक कम, कम्प्याक्टमा अलि कम, ओके, नो स्पेसमा त एकदमै कम स्पेसिङ आउँछ हैन। ओके, हजुरलाई कसरी राख्नु छ यो चाहिँ हजुरले यसको फर्मेटिङ चाहिँ राख्दा हुन्छ। मैले चाहिँ यो नो प्याराग्राफ स्पेसमा राखेर यसलाई के गरेँ, क्लिक गरेँ हैन। ओके, सँगसँगै यता हजुरले इफेक्ट पनि एप्लाई गर्न सक्नुहुनेछ। म इफेक्टमा जान्छु हैन। ओके, कस्तो खाले इफेक्ट चाहियो यो चाहिँ हजुरले एप्लाई गर्न सक्नुहुनेछ हैन। अनि एउटा कुरा ध्यान दिनुस्, यो इफेक्ट भनेको हाम्रो सेप्समा मात्र एप्लाई हुन्छ है। जस्तो मैले यहाँ एप्लाई गरेँ, यो के भयो त हाम्रो सेप्समा चेन्जेस भइरहेको छ हैन। ओके, कुन चाहिँ इफेक्ट चाहिन्छ त्यो चाहिँ हजुरले चुज गर्नुहोस् हैन। ओके, यसरी चाहिँ हामीले इफेक्टहरू, प्याराग्राफ स्पेसिङ, फन्ट, कलर र यो डकुमेन्ट फर्मेटिङ र थिम्सको युज गर्न सक्छौँ। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ माइक्रोसफ्ट अफिसमा थिम्सको युज कसरी गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.